गुड मर्निङ साथीहरू, के छ गर्नुहुन्छ? म चाहिँ आइसकेँ मेरो नयाँ भिडियोको साथमा होइन। आजको भिडियो चाहिँ मैले स्टार्ट गरेको छु होइन। भन्दा खासमा चाहिँ के भन्दाखेरि के भयो भने चाहिँ आज होइन, मैले आज भिडियो बनाउन सोचेको थिएँ कि होइन। अनि भिडियो बनाउन सोचेको थिएँ अनि यताउति यताउति यसो घरमा देखेँ कि के के बनाएको देखेँ होइन, मम्मीले यताउति बनाएको देखेँ। अनि लौ न त भनेर पहिला फर्स्टमा चाहिँ इन्ट्रो नदिएर डाइरेक्ट पहिला अरू भिडियो खिचेँ होइन। अनि इन्ट्रो चाहिँ मैले अहिले बल्ल दिन लाग्छु साँझ होइन। खासमा चाहिँ त्यस्तो भयो आज। आज लोत काम गरेँ होइन, काम गरेको त्यो वाला भिडियो बनाउनु पर्ने रहेछ, बनाइएन। अनि धुलै पिठो भएको थियो, नुहाइ धुवाइ गरेको होइन। अनि कहिले एक दिन, कहिले 4 दिनसम्म नुहाइन्न, कहिले नुहाइयो भने फेरि नुहाएको नुहाइ गरिन्छ, त्यस्तै छ। अनि म चाहिँ अहिले यहाँ लुगा सुगा धोएर यहाँ सुकाउन छतमा यसरी सुकाउन आएको थिएँ। पुरै घाम उतातिर गइसकेको छ भने चाहिँ बुझ्नुहोस् मैले इन्ट्रो चाहिँ कति बेला दिन लाग्छु भन्ने यहीँबाट थाहा हुन्छ होइन। त्यस्तै हो। अब याद आइहाल्यो कि मैले त ऊ बनाउनु बिर्सेँ भन्ने, हेलो हाई भन्नु पऱ्यो नि त फर्स्टमा त, अरू के। यस्तै हो। अरू अरू भिडियो यहाँ तल घरको तल बुवा भएपछि त गर्नु पर्ने थिएन, अहिले बुवा हुनुहुन्न। अनि त्यहाँ त्यो सिमीको झालहरू थियो कि होइन, त्यो तरकारी खाने तिनीहरू सब फालेको होइन, फालेर अनि फेरि तरकारी लगाउनको लागि होइन, त्यही हो। अनि यताउति काम गरेको धुलै पिठो यहाँ चिलाएर मर्नु भएको थियो। ए बाना भएपछि घाटा हुने रहेछ कि, बानै भएको थियो, कमसेकम काम त गर्नुपर्ने थिएन। लास्ट धेरै काम गर्नु पऱ्यो, अलिअलि काम गर्नु पर्थ्यो, अहिले धेरै काम गर्नु परेछ। त्यस्तै हो। हेर्नुहोस्, अब आज चाहिँ म इभिनिङ वाक जान्छु जस्तो लागिरहेको मलाई, किनकि अब यहाँ छतमा लुगा सुका यहाँ हिँड्न मिल्दैन। आज स्टेपै पुरा भएन, आज भाइ स्कुल थिएन नि त, अनि स्टेपै पुरा भएन। अब स्टेपको लागि अलिअलि हिँड्न पर्ला जस्तो चाहिँ बाहिर गएर अटो पनि फुट्या यसो भ्यासी भ्यासी नुहाउनु पऱ्यो, नुहाएर बसेको। अनि कपाल सपाल पनि सुकिसक्यो भनेपछि मैले मेरो चाहिँ अब अगाडिभन्दा पछाडिको उसमा फेरि चिसो कपाल देखिन्छ, यस्तो कपाल काटिदिउँ कि जस्तो लागिरहेको मलाई। कस्तो बाक्लो कपाल थियो कि मेरो खासमा चाहिँ पहिला होइन, त्यो 10मा पढ्दा कति बाक्लो कपाल थियो। मैले रेजर हानेँ कि त्यो धेरै बाक्लो भएर बान्न धौ भएर यत्रो मुठो होइन, बान्न धौ भएर रेजर हानेको। त्यो रेजर हानेको त फेरि आउँछ, अरूको आयो त्यो होइन, अरूको आएको थियो, मेरो त आउँदै आएन भने पातलोको पातलो भयो भने कपालै। कस्तो अहिले त झन् उ लगाएको चम्किरह, अहिले त झन् त्यो छैन हौ कपालले छ्याएर बाख्राको पुच्छर जस्तो। त्यही भएर जति बेला पनि डल्लो पारे पारे गर्छु मैले त। त्यस्तै हो। अब चाहिँ हामी छतमा बसिरहेको थिएँ, यसो घाम घाम लागेर चाहिँ यसो घाममा अनुहारको दर्शन गरौँ भनेर बसेको छु। अनि हाम्रो चाहिँ यता छ, आज मुलाको अचार बनाउनु भनेर मुलाको अचार काटेको छ। अनि यता चाहिँ अर्को अस्तिको त्यो सुक्खा साग अझै सुकेको छैन होइन, अझै चाहिँ मुलाको अचार बनाउने भन्नु भएको छ मम्मीले, साँच्ने भन्नु हो, अब साँच्नु हुने होला होइन सायद। अब चाहिँ म चाहिँ अब यो पछि त हाम्रो देखाएको वाला भिडियो आउँछ होइन। म जस्तो पागल मान्छे को होला कि टाइटर बेइज्जत, आफूलाई सोच्दा हाँसो लाग्छ। अरू भिडियो पहिला बनाएर पछिबाट अरू भिडियो बनाउँछु, यस्तो त छ हालत होइन। त्यो अब खाना लगाइहाल्यौँ अनि याद आइहाल्यो, ल त बनाइहालौँ भन्ने भयो क्या। अनि त्यही भएर माइन्ड नगर्नु होला, यस्तै हो होइन, त्यही हो। अब चाहिँ हामी यसो जानु पर्ला जस्तो छ, हिँड्न जानु पऱ्यो, पानी खानु पऱ्यो। आज धेरै पानी खाइएन होइन, पानी खान्छु अब 2-3 गिलास, 3 गिलास पानी खान्छु। अनि म जान्छु यसो हिँड्न। कति 2000 स्टेप भएको बल्ल, अब 10,000 त पुऱ्याउनु पऱ्यो हो कि नै, त्यही भएर अब हामी जानुपर्छ। यो अगाडिको तिनटै भिडियो चाहिँ एउटै कपडामा छ होइन। खासमा चाहिँ मैले रेगुलर 3 दिन लगातार बनाएँ होइन, अनि अब त्यो भिडियो म रेगुलर हाल्दिनँ नि त, अनि अलि त्यो ऊ भयो क्या, अब अलि ढिला ढिला हाल्दाखेरि त्यस्तो देखिन्छ। अब it's okay, भिडियो चाहिँ म रेगुलरै बनाइरहेको छु, तर अपलोड चाहिँ मैले हप्तामा 3 दिन मात्रै गर्छु सोचेको छु कि। अनि त्यही भएर रेगुलर हाल्नु भ्युज यसै त भ्युज आउन्न होइन, के रेगुलर हाल्नु जस्तो लाग्यो। हजुरहरूले चाहिँ यसो सब्सक्राइब गरिदिनु न त हो, केही जान्न नि होइन र। 1.4 भइसकेको छ। अब हामी यसो गर्दा गर्दै हामी बढाउनुपर्छ होइन अलिअलि। आज त लाइभ पनि आइयो होइन, आज त धेरै लोत काम गरेर के कुरै छोड्नु, कति काम गऱ्यो भने त आज त्यो भिडियो बनाए त म त स्योर भाइरल हुन्थ्यो होला। रेलिङ चढेर त्यो झाल काट्न परेर हैरान भइगयो आज। ल यही नै हो। अब चाहिँ हामी यसो डुल्न जानु पऱ्यो अनि हामी बाटोमा भेटौँला है त। यो चाहिँ हाम्रो चामल र दही खाने भनेर चाहिँ बनाउँदैछौँ होइन। के के हाले यो चाहिँ मलाई डिटेलमा थाहा छैन। म चाहिँ अहिले जस्ट चलाउनु लाग्छु। अहिले मम्मी आएपछि सोधौँला के के हो भनेर होइन। चामल भन्ने कुरा त मैले चिनिसकेँ। चामल दही मैले लिएर आएको थिएँ कि किनेर पसल गएर, अनि त्यही भएर मैले चाहिँ बनाउँदैछु। अब यो बारेमा अरू के के छ अहिले हामी मम्मी आएपछि सोधौँला है त गाइजहरू। फाइनल लुक चाहिँ यस्तो भएको छ। यसलाई चाहिँ अब भिज्न दिनुपर्ने होला कि, त्यो पानी सोख्छ नि त, चामल छ नि त, ए पानी भन्दा दही सोख्छ नि त, अनि चामलले त्यही सोख्नको लागि चाहिँ अब यसलाई यत्तिकै छोडिदिने भन्ने कुराकानी भयो। अब हेरौँ कस्तो हुने रहेछ फाइनल लुक हाम्रो होइन। खाँदाखेरि कस्तो छ। मैले चाहिँ फर्स्ट टाइम खान थालेको यो चाहिँ। हजुरआमा भएपछि अब खान पाइन्छ के के थरी हो भन्ने कुरा होइन। त्यही नै हो आजको भिडियो। अब चाहिँ हामी एकछिनमा भेटौँला। कस्तो राम्रो देखिया हो क्या होइन। के के हाल्नु भएको छ यसमा?
सिलम चामल दही घिउमा भुटेर हाल्ने। चामल चाहिँ दहीमा
काँचो चामल खाने हो अरे, काँचो चामल, काँचो चामल र दही।
काँचो चामल दही सिलम।
के हो यो रिजन, के हो खानु?
यो नयाँ धान भित्राएपछि नुहागी खाने भन्छ त। अब
नयाँ धान भित्र आएपछि खाने रहेछ। हाम्रो चाहिँ यहाँ बेलाको बेला खान्छौँ। यतातिर चाहिँ हाम्रो के हो अरे यो खिचडी पनि छ। आज बिहान चाहिँ हामीले खिचडी खाएको हो।
खाने मङ्सिरमा आउँछ, अब माघमा खाँदैछ,
मङ्सिरमा खाने हामीले चाहिँ माघ सकिँदै खाँदा ल हामी यो चाहिँ
त्यही पनि 16 गते शहीद दिवसका दिन।
16 गते माघको 16 शहीद दिवसको दिन अरे। अनि हाम्रो बिहानको खाना चाहिँ खिचडी थियो। अब म चाहिँ खिचडी फेरि तताएर खाने तर्खरमा छु। यो पनि खानुपर्छ, कस्तो हुने रहेछ। यहाँ चाहिँ हाम्रो खिचौरी र घिउ पनि लिएर आएको छु मैले माथिबाट चाहिँ। अनि हाम्रो यहाँ ऊ पनि छ। आज यो सब खाने हो हामी, अनि मोटाउने हो। हाम्रो मम्मीले त्यो खाँदै हुनुहुन्छ नुहाइ धुवाइ गरेर। यो अलि त्यहाँ अलिअलि खाने अनि राख्ने हो के, अहिले फ्रिजमा राख्ने हो नि, पछि चिसो बनाएर खाँदा मिठो हुन्छ।
के
त्यो भित्र पुरै रस पनि छिर्छ। यता गाउँभरि त पुरै इक्जाम भएछ, टेस्ट सुरु भइसकेछ भन्दै फोन गरेको थियो बाउले। फेरि आज बिदा हुन नोटिस त आएन फेरि।
क्यालेन्डरमा छ कि
अलिक पिरो हुनुपर्ने। खिचडीमा खुर्सानी हाल्दैन नि त। कहिले आउनुहुने अरे आबै?
25-26मा।
हजुरबा कहिले आउनु? पछि मामाहरू आउने होला। त्यत्रो बगाल कहाँ अटाउँछ नि त, अन्त खर्चाङ खोज्नु खोज्नु त। अब चाहिँ यसको पालो छ। मैले खिचडी चाहिँ खाइसकेँ, अब हामी यो खानुपर्छ होइन। यसै मोटाएको म भनेको के। भर्खर खान्छु भने होइन त।
काँचो चामल खाए पेट त दुख्दैन,
खाने खिचडी किन केही हुँदैन, यत्रो दैसी त खाँदा अनि
पेट भर्यो बनाएन।
त्यहाँ पहिलो खान्छु।
पहिलोपल्ट खायो काँचो चामल त खाइयो होला यत्तिकै।
किन खाएन र? मैले बनाएको थिएँ उसमा पनि, दाङ पनि बनाएको थिएँ, बिर्सेँ मैले।
चबार चबार दाँत दुखिसक्यो। चित्त बुझाउनु भयो भने मिठो छ भन्नु परिहाल्यो। म त यसो स्टेप पुऱ्याउन हिँडेको अवस्था छ होइन। आज त यत्तिकै गयो यार, राम्रो देखिन्छ। पढ बेबी पढ। हाम्रो बाबुले पढ्दैछिन् आज, धेरै पछि मसँग बोलेकी हुन्। कति राम्रो देखिएछिन् है। पढ पढ, लेख भ्याउ यो छिटो। हाई भन्नु, हेलो। मेरो भ्लगमा नआउनु त छिटो। हेलो गाइज भन्।
हेलो गाइस।
पढिरहेको अवस्था छ बाबाले। रिसिसिनु पुरै भिडियोमा ल्याइ भनेर हौ, नरिसिउ ल, अलिअलि आउनु पऱ्यो कि र।
तेरो भ्युज बढाउनु।
तिमीलाई हेरेर ओहो अश्विन रहेछ भनेर सबले हेरेर धम्मा धम्मा आयो भने होइन।
म पियुष र
मेरो लागि पियुष नै, मेरो लागि अश्विन। अश्विन
मेरो च्यानल गर्दैन त।
अहिले ठ्याक्कै त्यही उ जस्तो देखिस्।